हामी खर्दुतिर जाँदैछौँ। हाम्रो आज श्रम संस्कृति पार्क संरक्षण समिति संयोजक हाम्रो पुनेन्द्र मामा, सुवर्ण दाजु अनि हाम्रो बाजे हुनुहुन्छ उता र मामाहरू, हामी यतिजना जाँदैछौँ यहाँ।
खर्दुङतिर जाँदैछ।
किन यस्तो?
चिर्जल सोचे
हजुर
ल
एकछिन यता फर्किनुहोस् है।
ल,
अहिले यत्रो पानी गइरहेको छ, हेर्नुहोस् त। ल ओहो, यत्रो पानी जाँदैछ अहिले। मामाहरू सरसफाइ गर्न थाल्नुभयो।
अर्कोसँग भएको भए त्यसले यो चिल्लो हुने थियो।
यो नेतृत्वको असर होइन, त्यस्तै लाग्यो।
अहिले यो पानी यहाँबाट तर्काइएको रहेछ यतातिर।
पहिलेदेखि औजार बसेको रहेछ।
ल पुनेन्द्र मामाले यसरी सफा गर्दै हुनुहुन्छ। ओहो, लु यो त होइन मामा, यो काम गर्ने टोली होइन, चुरोटको बट्टा छ, कर्मचारीले त होइन होला। यहाँ देखिरहनु भएको छ यो चाहिँ अन्डाको बोक्राहरू छ यसरी। हेर्नुहोस् त मुहानको फोहोरको अवस्था, को आयो यहाँनिर भन्ने कुरा हेर्नुहोस् ल। मुहानमा खोर्सानी कसरी आइपुग्यो?
पानी संस्थान अथवा खानेपानी बोर्डहरू छ, उहाँहरूले के चाहिँ विचार गर्नुभएको छ कि हामीलाई पानी नचाहिने हो कि होइन? यदि नचाहिने भए पनि यसलाई मर्मत सम्भार त गर्नु पर्थ्यो। त्यो
अरे मलाई चित्त दुखो, यो गोर्खा वेलफेयर ट्रस्टले पैसा धेरै भएर यो बनाइदिएको होइन। हेर्दाखेरि लास्ट इयरको बाढीले यो ब्लक गरेको हो। अब यो चलाएकै छैन, यो नै अब नचल्ने अवस्थामा पुगिसकेको छ। हेर्नुहोस् त, अब यो यत्रो ड्यामेज गरिराखेको छ। खानेपानीको टिम सायद यहाँसम्म आएकै छैन होला।
आजको मुहानको हाम्रो अनुगमनमा चाहिँ यो 1 नम्बर ट्याङ्की चाहिँ पहिलाको जस्तो रहेनछ, खतम रहेछ।
सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। आज MTV online TV YouTube channel हेर्दै हुनुहुन्छ यतिखेर र मेरो पछाडि सुवर्ण दाजु आउँदै हुनुहुन्छ। यहाँ माथि पछाडिबाट निर्देशन आइसक्यो, यता पछाडि आउँदै सुवर्ण दाजु आज कान्धी माला लगाएर हामी अब खोलामा जाँदैछौँ।
लट्ठी
जुन खोला भनेको चाहिँ GWT को खानेपानी प्रोजेक्ट अनुगमन गर्छौँ आज हामी।
सर्दो र खर्दो, सर्दो र
सर्दु खर्दुको
सर्दु खर्दु
खर्दो, खर्दुङतिर जाँदैछ।
हामी खर्दुतिर जाँदैछौँ। हाम्रो आज श्रम संस्कृति पार्क संरक्षण समिति संयोजक हाम्रो पुनेन्द्र मामा, सुवर्ण दाजु अनि हाम्रो बाजे हुनुहुन्छ उता र मामाहरू, हामी यतिजना जाँदैछौँ। यहाँ देखिहाल्नुभयो, अब उहाँहरू जाँदै हुनुहुन्छ, म उहाँसँगै छु। एकचोटि ल है, ल ल श्रमदाताहरू। सर्दु हामी आइपुग्यौँ, खर्दु आइपुग्यौँ हामी सर्दुबाट यतातिर। यो खानेपानीका पाइपहरू यस्तै छन्, जुन पाइप चाहिँ तपाईँले देखिरहनु भएको छ। अत्यन्त यो पहिला बाढीले बगाएको यो पाइप। ल अब हाम्रो टिम आउँदै हुनुहुन्छ।
यता फर्किनुहोस् है।
किन यस्तो?
जङ्गलमा होला भाइ,
चिर्जल सोचे
हजुर
ल
एकछिन यता फर्किनुहोस् है।
ल
अलिकति उता निस्किनुपर्छ होला।
आउँछ आउँछ।
हाम्रो मामाहरू यस्तरी आउँदै हुनुहुन्छ, हाम्रो सुवर्ण दाई अगाडि हुनुहुन्छ, आज
उहाँको
आउँदै हुनुहुन्छ उहाँहरू। हामी आज अनुगमनमा। ओहो ल सुवर्ण दाजु मिठो रहेछ है तरिका गरिन्छ भनेर यहाँबाट ल यसरी पानी लगिएको रहेछ।
ल है,
होइन, सन्तोषले त्यही भन्यो।
सुवर्ण दाजु, यो खर्दु प्रोजेक्टमा पहिलो पटक हो कि पहिला पनि है?
हजुर मेरो पहिलोचोटि हजुर, मेरो पहिलोचोटि
कस्तो लाग्यो पानी सङ्कलन हेर्नु न।
एकदमै। यो त कुनै पनि पानी तपाईँको खेरो जानु दिनुभएको छैन
यो निशाने ट्याङ्कीको लागि है।
हजुर
यो चाहिँ हाम्रो गोर्खा वेलफेयर ट्रस्टको प्रोजेक्टभन्दा बाहिरको
एकदमै।
बाहिर हो यो,
सुरुको श्रमदानबाट बनेको ट्याङ्की। हाम्रो
ए त्यो ट्रसभन्दा बाहिरको हो यो?
अब चाहिँ ट्रस्ट सुरु हुन आँट्यो,
गोर्खा पिस फाउन्डेसन र अर्को साम्पाङ सपोर्ट कमिटीले सुरुमा
अब टर्चमा हुनु आँट्यो।
बनायो नि।
अभियान चलायो नि, हो त्योबाट बनेको ट्याङ्की यहाँ तल छ नि निशाने ट्याङ्की, हो त्यहाँ जाने हो क्या यो?
यो चाहिँ
ए
हो यो। अब हाम्रो गोर्खा वेलफेयर ट्रस्टको 4 नम्बर ट्याङ्की हामी पुग्नु आँटेको छौँ।
अब सुरु हुन आँट्यो।
4 नम्बर।
अब अचम्म चाहिँ मामा हेर्नुहोस् है यतातिर, उता दहमा पानी भर्यो भने हराउँछ भनेर पुल बनाएर हेर्नुहोस् त। ल
छ नि
सेवाहरू अतिकै
यस्तो भिडमा आउँदै हुनुहुन्छ हाम्रो मामाहरू, हेर्नुहोस् त। हामी GWT को 4 नम्बर ड्याममा आइपुग्यौँ। हजुर
नारो।
भरि पानीको
ल पानी पनि पर्न सुरु भयो
धरान विकासको लागि अब हामीले खुसीले आएको होइन, मन पराएर, विकास मन पराएर आएको हो नि।
है। ल
कहाँ को आउँछ हौ नत्र
यस्तो जङ्गल घारी भिरमा होइन दाजु?
अन्त
लु
एकछिन ओठ लागौँ कि जाउँ सुकै देखिन्छ भनेदेखि गोर्खा वेलफेयर ट्रस्टले बनाएको चाहिँ त्यस्तो हुँदैन है।
ल हेर्नुहोस्,
अब यो अन्तिम यो इन्टेक, यो पानी चाहिँ कस्तो रहेछ भने जति बनायो उति सोसिने क्या। कता चारवटा इन्टेक बनाएको छ, फर्स्ट सेकेन्ड थर्ड, यो चाहिँ फोर्थ। अन्तिम यहाँ चाहिँ सिपसापे पानी आएको हुन्छ, सिपसापे पानीलाई पनि चेन्ज गरेर यो यता पठाइदिन्छ। अब हाम्रो पानी चाहिँ यहाँबाट गएर पुरै अन्डरग्राउन्ड हो, यो पुरै अन्डरग्राउन्ड भएर गएको छ यो चाहिँ। हो
यसरी उहाँहरू आउँदै हुनुहुन्छ। यो चाहिँ जिडब्लुटीले चाहिँ अत्यन्त यो चाहिँ अन्तिम यो यसरी बनाउनु भएको छ है।
वाउ
ल आज सुवर्ण दाजुको पहिलो र यो कुलो नागेर यसरी
व्यवस्थित तरिकाले हेर्नु हुँदाखेरि हौ किचन पानी ज्यादा हुँदा खोलेर फाल्ने ठाउँ है यो, यता ज्यादा
है ए
ह्यान्डल
खोलेर यता फाल्ने। तर यहाँ अलिक ड्यामेज भयो,
है त यो गाह्रो लगाइदेखि नै फटी खटेको नि यहाँ त।
है।
ड्यामेज भयो।
हजुर, हामी 16 जना थियौँ।
हामी चाहिँ माथिको मुहानमा बाला फाल्दा फाल्दा नि हौ खोलाले।
हुरुक्कै।
लाहुरेहरूलाई पानीले नि छेक्दैन, आँधीले नि छेक्दैन भन्ने कुरा यहाँ है।
महिनौ दिन हामी त जुत्ताको जुराब, त्यही जुत्ताबाट जुराब सुक्थ्यो, पानी त्यही जुत्तादेखि बाहिर निस्किन्थ्यो। त्यो खालको जुत्ताहरू जङ्गल बुट भन्छ, युएस प्याटर्न, त्यो जुत्ता हुन्थ्यो
हजुर
यो खालको
नि।
है।
पाइप चाहिँ जुग जुगसम्म केही नहुँदो रहेछ हौ।
अब यहाँ निकै हामी अब जिडब्ल्यूको तेर्सो पाइपलाइनमा आइपुग्यौँ। यो चाहिँ हामी भरे चाहिँ यता जान्छौँ र
हाम्रो पर्याङ
हजुर लु सुवर्ण दाजुको आज पहिलो उकालो चढाइ कस्तो भयो नि?
एकदमै हार्डली छ, तर पनि हार्डली भए पनि पसिना निस्के पनि ननिस्किया जस्तो भान भएको छ।
दाजुलाई सोध्छु म त आज, तर पसिना चाहिँ निस्केको छैन है। है।
450ले कभर गरिहाल्छ अरे।
ल
त्यो यताको ढाल रे त्यो पोते।
दर्शक महानुभाव, यो खर्दु खानेपानी प्रोजेक्ट हेर्न जाने क्रममा हामी अनुगमनकै क्रममा छौँ र यो बाटो तेर्सो जाँदाखेरिको यो दृश्य कस्तो अनुभूत भयो भने विगतमा चाहिँ खानेपानीका कर्मचारीहरूले यो बाटो सरसफाइ गरेर चिरिचट्ट बनाएर राख्थे। आज चाहिँ मैले देखिनँ है, यहाँ अत्यन्त झोर जङ्गल भएको रहेछ। सायद निर्देशन पो भएन कि वा कर्मचारीले पो भ्याएनन् कि होइन। सधैँ चाहिँ यो ठाउँ चट्टसँग चाहिँ फाँडफुँड गरेको अवस्थामा हुन्थ्यो भने अहिले चाहिँ यो अवस्थामा भेट्यो। यो तपाईँलाई आज देखाउँदै अगाडि बढिरहेको छु र यो आपतकालीन अवस्थामा हिँड्नुपर्ने हो। मुहानमा छेदी पुग्यो भने एउटा जलाधार क्षेत्र पनि हो। तपाईँलाई यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु, जहाँ चाहिँ आज हाम्रो श्रम संस्कृति पार्क संरक्षण समिति संयोजक पुनेन्द्र मामा हामीसँग हुनुहुन्छ। उहाँहरूको टिम हुनुहुन्छ, यहाँ अनुगमनको क्रममा आउनु भएको छ र पानीको मुहानतर्फ हामी अगाडि बढिरहेका छौँ। अलिकति चाहिँ मुहान क्षेत्र सरसफाइको पनि आवश्यक छ। हुन त बाढी आउँदा आफै बगाउँछ भन्ने पनि होला, तर त्यसो होइन, सरसफाइ चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो होइन। किनकि सरसफाइ गरेन भने सानो सानो कुराले फेरि समस्या सिर्जना गर्नेछ। दुईजना मामाहरू यहाँ आइपुग्नुभयो। यहाँदेखि चाहिँ चरट्ट सफा बनाइएको रहेछ है। अब हामी यो जिडब्ल्युटीले निर्माण गरेको यो खानेपानी प्रोजेक्टको हामी तेस्रो ट्याङ्कीमा आइपुगेका छौँ, कलेक्सन च्याम्बरमा। त्यहाँबाट एकीकृत भएर चाहिँ अगाडि पानीको पाइप सिँगै लगिएको छ। म तपाईँलाई त्यहाँ देखाउँदैछु। खर्दुमा कत्रो पानी छ भन्ने कुरा यहाँ देखिन्छ। यो जिडब्ल्युटीको खानेपानी प्रोजेक्टभन्दा तलको यो पुरानो साबीको ट्याङ्कीमा अहिले यत्रो पानी गइरहेको छ। हेर्नुहोस् त ल, ओहो यत्रो पानी जाँदैछ अहिले। यो माथिबाट कलेक्सन च्याम्बरबाट फाल्टो जाने हो भने यहाँबाट अर्को जान्छ। यो चाहिँ पुरानै हो साबीकै। गजबको पानी छ, हेर्नुहोस् त ल, गट्ट गइरहेको छ।
अहिले हामी यो गोर्खा वेलफेयर ट्रस्टको खानेपानी प्रोजेक्टबाट बनेको यो तेस्रो नम्बरको ट्याङ्कीमा कलेक्सन च्याम्बरमा हामी आइपुगेका छौँ र हाम्रो सुवर्ण दाजु नै आउनु भएको छ, हाम्रो मामाहरू आउनु भएको छ, स्पेसल्ली यहाँ देखिरहनु भएको छ।
जोस
हाम्रो पुनेन्द्र मामा सुरु गरिहाल्नुभयो सरसफाइ गर्न यहाँ। ल यसरी फटिक भनेर सुरु भइसक्यो। मामा चाबी रहेछ,
यो कुन खालको चाबी रहेछ?
नट बल्टो हो,
यो खोल्ने खालको रहेछ। ठिक छ, ठिक। यो त के कसैले के गर्नु सकेन नि। ठिक छ।
गजब है। ल यता हेर्नुहोस् है, यसरी मामाहरू सरसफाइ गर्न थाल्नुभयो। ल सुरु गरिहाल्नुभयो उहाँहरू एकछिन।
यो दबाई है, यो के सुपेन
यो लौरा चाहिँ
सुपाल्या।
ल यसरी उहाँहरूको श्रमदान, उतातिर अर्को श्रमदान चलिरहेको छ, तर यतातिर उहाँहरूले फेरि श्रमदान थालिहाल्नुभयो।
यो चाहिँ लहरा एकदम खतरनाक, एक ठाउँ भेट्यो भने सबै पसिहाल्छ।
हो
यो चाहिँ
पाखाले छेक्दैन अरे, घाम पानीले रोक्दैन, गीतै छ यार।
यही हो, यही हो होइन सुवर्ण भाइ?
यही हो नि त।
यो GWT प्रोजेक्टको खानेपानी प्रोजेक्टको 3 नम्बर ट्याङ्की, यो 3 नम्बरको यो कलेक्सन च्याम्बर, यो 3वटा पाइपहरू आएका छन् यहाँ र 3वटा ठाउँबाट मुहानबाट आएको पानी यहाँ सङ्कलन भएर चाहिँ ट्याङ्कीमा जान्छ। तर अहिले चाहिँ यहाँ चलाइएको छैन भन्ने हामीलाई अनुभूत भएको छ, किनभने यो अहिले के रहेछ, हाम्रो म पुनेन्द्र मामासँग कुराकानी गर्ने नै छु। उहाँहरूले यसरी आएर स्वतस्फूर्त श्रमदान गरिरहनु भएको छ र यतातिर पुनेन्द्र मामा यता हुनुहुन्छ। भारी
बुर्नाईको जङ्गल याद आयो।
बुढ्नेको यस्तै हुन्छ
हजुर, बढ्ने तर यस्तो राम्रो झार हुँदैन नि, योभन्दा खेर गएको झार
बुर्नाईको त धेरै नि, तर यस्तो राम्रो हुँदैन नि।
है।
सबै कहाँ
ल
तपाईँको 15-20 मिटर 25 मिटर गयो भने अब हराइयो त्यहाँको।
यो त्यहाँ हेरी त कहाँको राम्रो झार हो नि।
त्यस्तो पो हुन्छ त यहाँ त, के मान्छे देखिन्छ नि।
ल तेजपत्ताहरू झम्म छ यतिखेर। ल हेर्नुहोस् त, तर गोडगाड भन्ने छ।
अनि
सुवर्ण दाजु र हाम्रो मामा हुनुहुन्छ।
अर्कोसँग भएको भए त्यसले यो चिल्लो हुने थियो,
यो नेतृत्वको असर होइन, त्यस्तै लाग्यो
कार्यवाहक मेयरज्यू कहिले आउनुहुन्न होला यता?
है। अब
भ्याउँदैन।
मामा तपाईँ त यहाँ श्रमदान गर्न आउनु, बिरुवा रोप्न आउनु भयो, कति छ बिरुवा भन्नुहोस् त यहाँ
यहाँ त गर्नै सकिँदैन, त्यो टन्नै आएको छ।
है?
ल कहीँ देखिँदैन त।
हजुर, ऊ सबै झारले पुरेर यतिलाई अर्कोसँग भएको भए यो सबै देखिने थियो नि। यसलाई त फाड्नु पर्ने, सबभन्दा खतरनाक यसले दिने चाहिँ यो लहरा आएछ।
यो लहरा
यसले चाहिँ बिरुवा चाहिँ खतम बनाउँछ।
जस्तै यो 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 लहरा ए
यो लहराले यसले चाहिँ त्यो बिरुवामा बस्यो भने चाहिँ
ल
हो, तपाईँले समात्नु भएको जतिको लामो एक रातमा बढ्छ अरे।
हो योभन्दा लामो बढ्छ नि।
यसको नाम माइकेनिया, साम्राज्यवादी झार अरे यो है। ल
यो र के अरे सिम्बी कम्पिटिसन पर्छ अरे नि।
ल दर्शक महानुभाव, 3 नम्बर च्याम्बरमा हामी आइपुग्यौँ। अब यो 3 नम्बर कलेक्सन च्याम्बर आज चाहिँ जुकाले सिद्ध्याउला जस्तो छ होइन, पानी परिरहेको छ, निथ्रुक्क भिजेको छ। अब यो च्याम्बर हेर्नुहोस् त, यस्तो गजबको छ। अहिले यो पानी यहाँबाट तर्काइएको रहेछ यतातिर, र भित्र छोडिएको छैन अहिले। ल खर्दु खानेपानी प्रोजेक्टको पछिल्लो अवस्था अहिले यस्तो छ, तपाईँले देखिरहनु भएको छ।
मेरो पहिलोचोटि हो, मैले तपाईँहरू जस्तो मिडियाले मात्रै देखाएको।
बल्ल त माथि झारेको नि
है। बालुवा यहाँ माथिबाट,
बालुवा
हजुर माथिबाट झराएर
ए हामीले युट्युबमा देखेको त्यही हो, फडर गरेर।
यहाँ पर तपाईँलाई म देखाउँछु। हजुर हजुर, ओहो
ए त्यही त, कहाँ हो सोधौँ भन्दै थिएँ कि खोज्यो भने जति होइन।
डाँडादेखि।
अत्यन्त सरसफाइमा जुटिरहनु भएको छ उहाँहरू। यहाँ आएपछि यहाँ देखिरहनु भएको छ है।
तपाईँलाई चाहिँ कति मजा आयो कि
हामी आज खर्दु खानेपानी प्रोजेक्ट GWT को अनुगमनको क्रममा हामी यहाँ अहिले चाहिँ हाम्रो 3 नम्बर च्याम्बरसम्म आइसकेका छौँ र 3 नम्बर ड्यामबाट माथि 2 नम्बर ड्याम र 1 नम्बर चाहिँ आँपगाछीभन्दा माथि पर्छ। हामी पानी परिरहेको छ, जाने प्रयास गरिरहेका छौँ, कतिको सक्सेस हुन्छौँ है त, हामीसँगै रहनुहोला। अब चाहिँ म यता लगेँ तपाईँलाई फेरि। यो पानी गजबले यसरी आइरहेको छ। हाम्रो पुनेन्द्र मामाको टिम अहिले खोलामा अनुगमनको क्रममा हामी यहाँ आइपुगेका छौँ। के रहेछ मामा त्यहाँ?
अरे यो त पुरै ब्लक भएको रहेछ नि त, पुरै ब्लक भएको रहेछ।
हजुर हो, त्यही भएर पो उनीहरू नगरेको रहेछ त होइन?
हो नि। अरे
अब यो ढोका खोल्नु सकिँदैन
है, यहाँबाट सफा गर्नुपर्छ बिस्तारै।
हो, यस्तोमा चाहिँ नगर्नु है मामा, अस्ति सर्प थियो अरे।
पहिलेदेखि अल्झेर बसेको रहेछ।
ल पुनेन्द्र मामाले यसरी सफा गर्दै हुनुहुन्छ। खानेपानी व्यवस्थापन बोर्डको लापरवाहीले आज यो समेत
यो त बेला बेलामा सफा गर्दै गर्नुपर्ने हौ, काम गर्दा गर्दै।
व्यवस्था गरेको कारणले चाहिँ आज यो जाम भएको छ भनेर उहाँहरू यसरी दुःख गरिरहनु भएको छ है। ल हेर्नुहोस् त, र अहिले निकै ठुलो पानी यता गइरहेको छ।
बोतलहरू त लडाइराखेको छु, वाटर बोतलहरू।
हजुर, अनि यो खानेपानी बोर्डले पटक्कै वास्तै गरेन मामा है, यो चाहिँ उता फाल्ने।
ए हेर्नुहोस् न
यसो गर्दा त खोलाको सफा हुँदा पानी पूर्ण रूपमा पस्थ्यो नि त होइन मामा?
पानी, त्यो त पानी अब यता खेरो गइरहेको छ, वास्ता गर्ने।
ल
अहिले त चिरी है।
तपाईँको लट्ठी एकछिन दिनुहोस् न मलाई सर।
ए तपाईँ त फुटि नै सकेछ मामा।
पानी यहाँ पुरा ब्लक भएको रहेछ।
यो त सफा गर्नुपर्ने।
हो नि, अब बेला बेलामा त आएर सफा गर्नुपर्छ नि। आफै बनाउँदैन, अर्काले बनाइदिए पनि यो तिहारको चाहिँ के खालको हो?
आज यसरी मुहान म्यानेज गर्दै हुनुहुन्छ उहाँले।
हाम्रो गाउँमा यो थियो कि यहाँ चाहिँ भुवारी आफै लिएर अन्त
हजुर ल
भयो।
अझै पनि पुरा पानी फर्केन। यो खोलाको ड्यामको सही प्रयोग भएको छैन। यतिखेर खोला खोला पानी बगाएर कलेक्सन गरिएको रहेछ र यो चाहिँ व्यवस्था गरिएको कारणले यो बालुवाले पुरेर बिजोग भएको अवस्थामा आज हाम्रो पुरेन्द्र मामाको टिम आएर यसरी सरसफाइ गरिरहनु भएको छ। यो टिमले यहाँ सरसफाइ गरे पछाडि हामी लगभग लगभग अब यहाँबाट झन्डै आधी घन्टा 45 मिनट जति हाम्रो सरसफाइ भयो।
तपाईँ चाहिन्छ तपाईँले
यसबाट हामी उकालो लाग्दैछौँ। अब यता लान्छु यहाँ तपाईँलाई। यो चाहिँ पानी उताबाट दुईवटा च्याम्बर छ, दुईवटा च्याम्बरबाट कलेक्सन भएको 1 र 2 को पानीको पाइप चाहिँ यहाँ ल्याइएको छ र सायद यहाँनिर पानी नकराएको हुनाले चाहिँ यो अहिले चाहिँ यहाँनिर पानी यहाँबाट चलेको रहेनछ, खोलाबाट मात्रै रहेछ। GWT को खानेपानीको प्रोजेक्ट चलेको रहेनछ। यस्तो घना जङ्गल भएको रहेछ। हामी यस्तो बाटोमा जाँदैछौँ अहिले। ओहो लु यो त होइन मामा, यो काम गर्ने टोली होइन, चुरोटको बट्टा छ।
ए यिनीहरूलाई त के पो गर्नुपर्ने हो?
मुहान क्षेत्रको यो सरसफाइ
मैले भनेको यो होइन, ठिक छ, ठिक छ, ठिक छ।
यहाँ टेक्ने ल
मेरो सक्सेस यो
सुशीलसँग फाइट परिन्छ है।
यस्तो घारीमा
अरे
फाँड्दै फाँड्दै हामी जाँदैछौँ। आज जुकाको त कति उद्धार गरिन्छ गरिन्छ। सुवर्ण दाजु, जुकाको उद्धार।
त्यो नौवटाले
खानेपानीको कर्मचारी कसैले पनि यो अहिलेसम्म सरसफाइ नगरेको रहेछ यहाँ। मुहान त्यस्तै।
के गर्छ चाहिँ?
ल यता बाजे र मामा हुनुहुन्छ। हामी ल 2 नम्बर इन्टेकमा आइपुग्यौँ।
हजुर,
2 नम्बरको अवस्था यस्तो रहेछ, यो चर्केको रहेछ यहाँनिर, सरसफाइ पटक्क छैन बाटोहरूमा।
यहाँ बस्ने ठाउँ आउनुहोस्,
यस्तो बेहाल रहेछ बाटो है।
आउनुहोस्, आउनुहोस्, यहाँ आउनुहोस्।
त्यही भएर सुपर फिट क्या,
ल
यहाँ
मामा, पुरेन्द्र मामा, के भेट्नुभयो आज मुहान अनुगमनमा?
हजुर।
त्यो भएर सुपर फिट क्या।
हजुर, सरसफाइ छैन, रेखदेख छैन।
मोटामोटी कन्डिसनको हिसाबले स्ट्रक्चरली ठिकै छ, तर अलिकति यो रेखदेख नभएको जस्तो मैले बुझेँ।
हजुर
सरसफाइदेखि लिएर अलिअलि ठाउँ ठाउँमा अब यो मर्मत गर्नुपर्ने अवस्थाहरू देखेँ त्यहाँ तल, तिनीहरू मर्मत
के बनाओस् कि
हजुर,
गर्नुपर्छ। सरसफाइ त पटक्कै भएको छैन। गर्दाखेरि हामी गएपछि एकचोटि फेरि यता खानेपानी बोर्डको हेड, हाम्रो खानेपानीको हेडसँग एकचोटि सल्लाह गर्छौँ, उहाँहरूलाई सल्लाह दिन्छौँ।
सँग नै कुरा।
अनि भयो भने हामी यो हप्तामा एकचोटि बिहिबारको श्रममा अब चाहिँ यतातिर पनि हाम्रो टिम निक्लिन्छौँ होला, नियमित भन्नाले विकली अनुगमनको लागि।
गोर्खा चौतारी टिम है,
हजुर, तर यो हामी नआएको निकै भयो, तर यति साह्रो लथालिङ्ग अवस्थामा पुगेको छ जस्तो लागेन, तर पानीहरू नै व्यवस्था गरिराखेको अवस्था बुझियो।
खोलाइमा बगिरहेछ।
हो, तर अब अहिले तल पानी बजारमा प्रशस्तै पुगेको छ भने त ठिकै छ, भन्नु केही छैन। तर यदि पानी पुगेको होइन भनेदेखि यहाँ पानी चाहिँ ठिक तरिकाले गइराखेको छैन। गर्दाखेरि पानीहरू जानुपर्ने ठाउँमा भन्दा अन्यतिर गइराखेको छ। अनि पुरा ब्लकेज राम्रोसँग तिनीहरू सफा भएको छैन।
2 नम्बर ट्याङ्कीमा आइपुग्दाको दृश्य। यहाँनिर चुल्हा छ, यहाँ आगो बालेको अवस्था छ है, तपाईँले देखिरहनु भएको छ। यो कर्मचारीले त होइन होला। यहाँ देखिरहनु भएको छ, यो चाहिँ अन्डाको बोक्राहरू छ यसरी फ्यालेको है, यस्तो छ है। ल 2 नम्बर च्याम्बर पनि उस्तै रहेछ, पानी सञ्चालनमा छैन यो GWT को खानेपानी प्रोजेक्टमा। पानी प्रशस्त भएर हो या के भएर हो होइन। ल आज हामी यसरी अनुगमनको क्रममा फोहोर त त्यत्तिकै थियो, तर खानेपानीको यो जुन प्रोजेक्टको यो पानी चलेको छैन, खोलामै बगेको पानी खानुपर्ने अवस्था रहेको रहेछ। यहाँ पनि के रहेछ, अब पुरेन्द्र मामा यहाँ अगाडि जाँदै हुन्छ। ल मामा, यहाँ पनि पुरै पुरिएको रहेछ होइन मामा? लु लु यस्तो छ है।
भन्नुभयो त्यसो भए नि
ल यहाँ पनि खानेपानी पुरै।
फाइनमा पर्नुहुन्छ अब।
र यहाँ हेर्नुहोस् है, यहाँ ल हेर्नुहोस् त, मुहानमा मुहानको फोहोरको अवस्था को आयो यहाँनिर भन्ने कुरा हेर्नुहोस्। ल मुहानमा खोर्सानी कसरी आइपुग्यो? के खानेपानीमा यो काम गर्नेहरूले खायो भने बेग्लै कुरा हो होइन,
ल यो हामी अहिले इन्टेक टूमा छौँ। यो जहाँ पानी जाने ठाउँमा चाहिँ यो पुरिएको रहेछ,
अत्यन्त ठुलो,
जानी जानी पुरेको जस्तो मलाई लाग्यो। यो बाढीले पुरेको त होइन, तर यस्तो हुँदा पनि खानेपानीले वास्ता गरेको छैन।
बरु पल्लोपट्टि भत्किन दिने अवस्था छ।
अब यो सफा गर्नु पर्थ्यो, यता पानी दिनु पर्थ्यो, पानी जति सबै यता वेस्टेज भएर गइरहेको छ।
ल हेर्नुहोस् है,
यो पानी आवश्यक छ या छैन?
चाउमिनको खोलहरू जस्तो चाउमिन लगाएर खाएको रहेछ नि।
हो यहाँ माथि खोलाभरि चाउचाउ
यदि यो पानीको आवश्यक छैन भने
पटक्कै ड्युटी चाहिँ भएर रहेछ है यहाँनिर।
त्यत्रो दुःख गरेर बनाइदिएको यो यसरी बेवारिसी अवस्थामा राख्नु पाइएन। ल हेर्नुहोस् त, यहाँ पानी जाने ठाउँमै यसरी पुरिएको छ।
मामा यहाँ हेर्नुहोस् ल, यहाँ खोर्सानी यी
ल अरू होइन, यो पुरै पुरिएको छ नि, हेर्नुहोस्।
हो
यो सफा गर्नु पर्थ्यो, खोल्नु पर्थ्यो, कहाँबाट पानी जान्छ त नि? लाइक पो गर्नु पऱ्यो म त।
पहिलोपल्ट आउनुभयो, कतिको सफा पाउनुभयो, के रहेछ त यो त बेजोग रहेछ त होइन, सञ्चालनमा रहेनछ।
र एउटा हाम्रो गोर्खा वेलफेयर ट्रस्टले 3 करोड 39 लाख लगानी गरेर यो जनताको लागि गरेको दुःख गरेको चिज अब यस्तो यो बिजोग छ। यहाँनिर हेर्नुहोस् पुरेर मुहान। अब यो के हो यो? किन हामीले यो निगरानी राख्दैनौँ? खानेपानी संस्थान अथवा खानेपानी बोर्डहरू छ, उहाँहरूले के चाहिँ विचार गर्नुभएको छ कि हामीलाई पानी नचाहिने हो कि होइन? यदि नचाहिने भए पनि यसलाई मर्मत सम्भार त गर्नु पर्थ्यो, त्यो भएको छैन क्या, एकदमै भएको छैन। गर्दाखेरि सम्बन्धित निकायले त्यो चाहिँ यहाँ संरक्षण र सम्बोधन गरोस् भन्ने
यता उँभो देखिरहेको रहेछ मान्छे।
मेरो चाहिँ अब एउटा अनुरोध छ भनौँ न।
है।
सर हौ, यो आज ड्युटी हो।
हस्, यो मुहानको अवस्था
कहिले आउने हो
यस्तो छ। 2 नम्बरमा आइपुग्दा
यता?
मामा कस्तो पाउनुभयो 2मा आइपुग्दा?
हजुर स्योर। तल त ठिक ठिकै लाग्यो, तर यहाँ माथि आएपछि साह्रै मलाई चित्त दुख्यो। यो गोर्खा वेलफेयर ट्रस्टले पैसा धेरै भएर यो बनाइदिएको होइन। गोर्खा वेलफेयर ट्रस्ट भनेको भुपूहरूको सरसुविधाको लागि त्यहाँको डोनर्सहरूबाट व्यक्ति व्यक्तिबाट थोपा थोपा पैसा सङ्कलन गरेर भुपूहरूको मेडिकल सुविधा, अन्य सुविधाहरूमा उनले थोर बहुत लगानी गर्ने संस्था हो। तर यहाँ धरानमा चाहिँ भुपूहरूको मेजोरिटीमा भुपूहरूको सङ्ख्या भएको अनि यहाँ धरानको चाहिँ सबैभन्दा खानेपानीको समस्या भएको हुनाले हाम्रो अहिलेको माननीय हर्क साम्पाङ सर मेयर जितेर आउन साथ उहाँले एकदमै पानीमा चाहिँ चासो लिएर उहाँले पहल गर्दै जानुहुँदाखेरि गोर्खा वेलफेयर ट्रस्टलाई यहाँको भुपूहरू हाम्रो रेजिमेन्टल एसोसिएसन नेपाल इस्टको प्रतिनिधि लगायत सम्पूर्ण भुपूहरूको माग निवेदन अनुसार गोर्खा वेलफेयर ट्रस्टले अनुगमन गरेर यहाँको आवश्यकतालाई निहालेर यो लगानी गरेको। तर अहिले यो बेवारिसी अवस्था देख्दाखेरि हाम्रो खानेपानी जुन चाहिँ धरानको खानेपानी बोर्ड छ, तर त्यहाँको इन्चार्ज को हो, जिम्मेवारी को हो, हाम्रो माननीय अब हर्क साम्पाङ सर रहँदासम्म यो अवस्थामा मैले पाइनँ, तर उहाँ जानुभएपछि यो एकदमै बेवारिसी अवस्थामा पुगेको देखेँ। यो विशेष गरी हेर्नुहोस् त, यो इन्ट्याक्ट टु पुरै पुरिएको छ, पानी उता बगेको छ, यहाँ भरेर जाने पानी जाने ठाउँ हो त्यो।
यता जानुपर्ने होइन? हजुर,
अब यो पुरिएकै हो, यो पानी नचाहेर बन्द गरेको होइन, तर अहिलेसम्म यो निरीक्षण गरेको छैन जस्तो लाग्यो मलाई।
हो हो,
यो चाहिँ अति नै दुःख लाग्यो, यो एकदम दुःख लाग्यो।
फोहोर उस्तै छ फेरि,
फोहोर उस्तै गर्दाखेरि यो खानेपानीले व्यवस्था गरेको जस्तो लाग्यो।
ए खोर्सानीदेखि लिएर होइन?
अनि खानेपानी नगर प्रमुखले समेत चासो लिनुपर्छ। अस्ति मैले एउटा हाम्रो कार्यवाहक मेयर साहबको फेसबुकमा मैले यहाँ दुईजना हाम्रै माथि वेलफेयरमा कार्यरत दुईजना स्टाफहरू लिएर यहाँ हेर्दै गर्नुभएको त देखेँ, तर उहाँले के हेरेर जानुभयो यो उहाँहरूले थाहा हेर्नुभयो या हेर्नु भएन। अब बाहिर बाहिर घुमेर गएर मात्रै हुँदैन। हेर्नुहोस् त यो समस्या यस्तो हो भने त किन यो बनाएको के अर्थ आयो?
हो,
पानी सबै उता गयो, यो सबै पुरिएको छ, साह्रै दुःख लाग्यो।
यहाँ पुरिएको छ।
हेर्नुहोस् त यहाँ फोहोर मैला
ल यस्तो छ,
कस्तो खालको यार।
यस्तो फोहोरहरू कलेक्ट गर्दै हुन्छ हाम्रो पुनेन्द्र मामा। खोर्सानी पनि उता गाँठे,
यो त्यता त्यहाँ तल अन्डा उसिनेको पनि भेटियो।
अन्डा उसिनेको, अनि यतातिर यहाँ फेरि चुरोटको बट्टा। ल
अचम्म होइन।
एउटा मानिसको स्वास्थ्य स्वस्थ
अनि हाम्रो सुरक्षा परिचालन त भइराखेको छ, उहाँहरूले के हेर्दै हुनुहुन्छ? यो पनि अलिक म सुरक्षा निकायसँग अलिक कुरा राख्नु पर्यो। यो त भएन, साह्रै भएन, यो त साह्रै हेपिएको अवस्थामा पाएँ।
लाहुरेहरूको प्रोजेक्ट होइन?
मलाई साह्रै दुःख लाग्यो। हेर्नुहोस् त,
ल फोहोर टिप्दै हामी उकालो लाग्यौँ। अब 1 नम्बर ड्यामसम्म पुग्छौँ, तर आज जुकाको चाहिँ राम्रै होला जस्तो छ होइन, तर पनि हामी उकालो लागिरहेका छौँ। हामी एयर भल्भमा निस्क्यौँ,
यसको पनि सरसफाइ छैन।
छैन। ल यो उकालो चढेपछि हामी आइपुग्यौँ।
ल यता जाउँ है त, यता यो भरि यतै हाल्छ।
ल ल जाउँ अब मुहानतर्फ, 1 नम्बर मुहानतर्फ अगाडि बढिरहेका छौँ।
अरे हौ
लु यहाँ त डेन्जर रहेछ है।
आउनु सक्नुहुन्छ नि त। उहाँलाई लानु त माथिबाट आउनु त 43, यता माथिबाट, यताबाट।
हामी लाग्यौँ 1 नम्बर ड्यामतर्फ। म पनि निकै धेरै पछि आज आइरहेको छु मामाहरूको यो उमा। ल आँपगाछीबाट भित्रपट्टि हामी यसरी जाँदैछौँ है। गोर्खा वेलफेयर ट्रस्ट GWT 3 crore 39 lakh लागतमा निर्माण गरेको खानेपानीका यी संरचनाहरू खर्दु प्रोजेक्ट अनुगमनमा भूपू लाहुरेहरूको टिम स्पेसली आउनु भएको छ र उहाँहरूको प्रतिक्रिया पनि लिइरहेको छु। र यसो भन्दै अब लगभग केही परतिर हामी मुहानमा पुग्छौँ। अलिअलि खुट्टाले जुत्ताले जुका टिपेको होला, तर केही छैन।
त्यो प्लेन छ है
ल हजुर, र अहिले खोलामा निकै ठुलो पानी रहेछ। सायद मलाई लाग्छ 1 नम्बर ड्याम पनि सञ्चालनमा छैन कि भन्ने लागिरहेछ। हेरौँ, ल हेर्नुहोस् त, यहाँ अलि फाँडफाँड फुटफुट चाहिँ भएको रहेछ। हामी हिँडिरहेका छौँ। 1 नम्बर ड्याममा हामी आइपुग्दैछौँ 10 मानव यतिखेर। ल 1 नम्बर ड्याम हामी निस्क्यौँ। के रहेछ त यहाँको अवस्था?
यहाँ पनि
यहाँ पनि पानी सञ्चालनमा छैन जस्तो।
अवस्था त्यस्तै त्यस्तै देख्दैछु।
ल पानी आएको छैन, यहाँ पनि सञ्चालनमा आएको छैन। के हो यो यस्तो? सञ्चालन गर्न जरुरी नै छैन भने छैन भनिदिए हुन्छ। एक थोपा पानी आएको छैन। ल यहाँ सुक्खा, किन यस्तो भयो?
ल हेर्नुहोस् त, यहाँ त सुकेको
ओहो लु त्यहाँ हेर्नुहोस् मामा,
पक्नु फेरि
आम्मामा।
सुक्खा छ यहाँ त।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ त कर्केर गइसकेछ है, यहाँ चर्कियो यहाँ।
के मन परेन
ल
यहाँ यो पानी नपुगेर होला, यो संरचना चाहिँ ड्यामेज भइसक्यो हुन्छ। हेर्नुहोस् त यो अब त्यहाँ पानी आउँदै आउँदैन, लास्ट इयरको बाढीले पुरेको है यो, अहिलेसम्म केही गरेको छैन। हेर्नुहोस् त यो पुरै जाम गरिराखेको छ कस्तो।
पुनेन्द्र मामा अहिले यस्तो मामा के रे पाउनुभयो यहाँ पनि एकसम्म आइपुग्दा?
हजुर ल अहिले हामी इन्टेक वानमा आइपुग्यौँ।
हजुर
यहाँ पनि लथालिङ्गै रहेछ। अब यो हेर्दाखेरि लास्ट इयरको बाढीले यो ब्लक गरेको हो।
बेजोग नै
अब यो चलाएकै छैन, यो नै अब नचल्ने अवस्थामा पुगिसकेको छ। हेर्नुहोस् त, अब यो यत्रो ड्यामेज गरिराखेको छ। खानेपानीको टिम सायद यहाँसम्म आएकै छैन होला। अब
पानी थोपा छिरेको छैन।
पब्लिकलाई चाहिँ पानीको हाहाकार, पानी पुगेको छैन भनेर, अनि निवर्तमान मेयरलाई जम्मा कति थोरै पानी बनाएर यति धेरै पानी बनायौँ भनेर गफ लाउने भनेर आरोप चाहिँ लाउने, तर यहाँ बनाइदिएको संरचना चाहिँ वास्ता नगर्ने। यसमा चाहिँ म कार्यवाहक मेयर सरलाई पनि भन्न चाहन्छु। अस्ति भर्खरै उहाँले यहाँनिर दुईजना हाम्रै माथि गोर्खा वेलफेयर ट्रस्टमा कार्यरत दुईजना साथीहरू लिएर यहाँ घुम्दै गर्नुभएको हेरेँ, तर खै उहाँले यस्तो छ भनेर भन्नु भएन। अहिले यो हेर्नुहोस् त, पुरै त्यो अब उही माथिदेखि सफा गर्नुपर्ने हो।
हो,
यो यति धेरै पुरिएको छ, यो खाडल यो सबै के अरे माटो हुनु हुँदैन, अनि पानी यता जानुपर्छ, अनि नचाहेको बेला यो बन्द गरेर पानी उता फाल्ने हो। अहिले पानी सबै उता गइरहेछ, यहाँ थोप्पा पानी गएको छैन।
छैन छैन।
हेर्नुहोस् त, यो पुरै लेउ परिसकेको छ। यो अहिले मात्रै बन्द, यो बन्द भएको होइन, लास्ट इयर बन्द भएको।
ल
गर्दा यो चाहिँ हाम्रो कार्यवाहक मेयर सर अनि हाम्रो खानेपानीको राजु सर, उहाँहरू दुईजनाले तुरुन्तै एक्सन गर्नुपर्छ।
हाम्रो राजु सर
होइन भनेदेखि हामीले सम्बन्धित निकायलाई भन्नुपर्ने हुन्छ, यो गलत ठाउँमा चाहिँ हामीले लगानी गरेछौँ भनेर।
हो
एकदम चित्त दुख्यो, साह्रै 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 भएन, यो चाहिँ अति नै भएन।
है। हस्, thank you मामा। दर्शक महानुभाव, लाहुरे समुदायहरूको अत्यन्त चित्त दुखाइ छ यहाँनिर। अहिले सिनाई कस्तो चित्त नबुझ्ने गरी है।
यो पहिला हामीले 2 दिन लागेर हामीले बल्ल सबै निकालेको, अहिले जस्तो उस्तै भएछ कि हजुर।
हजुर
यो यहाँ त 3.5 फिट गहिरो छ, यसमा पानी सबै यता भएको छ कि हजुर।
हजुर, यो वास्ता भएन
यो त केयरलेस, यो त वास्तै भएन, हेर्ने हेरेन नि त यो त। अनि कहाँ पहिला हामीले 2 दिनमा बल्ल निकालिसकेको एक एक कोठार हजुर।
है। कतिको संरक्षित, कतिको वास्ता गरेको देख्नुभयो?
एकदम व्यवस्था गरेको छैन हजुर। अब त्यो सहयोगदातालाई पनि कस्तो चित्त दुख्छ होला होइन।
हजुर,
जम्मा 3 करोड 39 लाख, विशेष गरेर हाम्रो पुर्खाहरूको इमान्दारिता, हाम्रो इमान्दारिताले गर्दाखेरि हाम्रो गाउँठाउँमा, हाम्रो सहरमा 3 करोड 39 लाख हाम्रो दाजुभाइलाई पानी खानुको लागि ब्रिटिस अब ले लगानी गरिदियो जिएस वेलफेयर ट्रस्टले। उहाँहरूले यो हालत देख्यो भने कस्तो चित्त दुख्छ होला। त्यो 3 करोड 39 लाख भनेको थोरै होइन हजुर। उहाँहरूले चिताएर दिएको होइन, चिताएर अरे उहाँहरूले मन पराएर दिएको होइन, मन परायो।
सञ्चालनमा
यसरी हाम्रो पुर्खाहरूको इमान्दारिता, हाम्रो इमान्दारिता, गोर्खालीहरूको इमान्दारिताले गर्दाखेरि यो लगानी गरेको छ। तर यो लगानी गरेकोमा सम्बन्धित निकायले यसरी व्यवस्था गरिदिँदाखेरि हाम्रो त चित्त दुख्छ भने सम्बन्धितलाई कस्तो चित्त दुख्ला। मलाई त दुःख लाग्यो आयो।
यहाँ इन्टेकमा सर्प हेर्नुहोस् है ल, ठ्याक्कै
पानी नभएर,
पानी नभएर
पानी भएको भए कहाँ त्यहाँ इन्टेकतिर सर्प कुदिन्छ
यो सर्प नि यसरी भेट्यो। हाम्रो मामाहरू यो 1 नम्बर ड्यामको अनुगमनपछि आउँदै हुनुहुन्छ। ल
यहाँ लट्ठी
अति ठुलो जाँच
ल, उकालो उकालो जानु पर्ने तपाईँ।
ल म फेरि
ल
संसद भवनमा त्यो छोरी मान्छेले कुर्सीले
यतिखेर फोन गर्ने पो को हो यार।
मान्छे मर्ने बेलामा भन्नु न।
ल ल सेडा भन्दैन
लु मामा, ल ऐट मामा कडा। ल,
माथिबाट आउनुहोस्, माथिबाट आउनुहोस्,
यताबाट आउनुहोस्, किन कि तपाईँ व्यवस्था हुन्छ।
नत्र समाइदिन्छु। ल 3 करोड 39 लाख
अहिले हामी खानेपानी मुहानको अनुगमन गरेर हामी यो बाटो निस्केरौँ।
लगाएर बनाइदियो। अहिले त्यो लास्ट इयरको बाढीले गर्दा
अहिले यो प्रहरीबिट पनि यतासम्म ठाउँमा सारिएको रहेछ र यहाँ नगर प्रहरीबिट र अहिले यहाँ
दुईवटा ट्याङ्की त्यो पानी मात्रै बाहिर फेरि गइरहेको यता
बिहान 6:30देखि बेलुका 5:30सम्मको उहाँहरूको ड्युटी रहेछ।
पानी
अहिले आँपगाछीमा निस्किसकेका छौँ र यतातिरबाट हेरौँ ल, यस्तो छ र यिनै विषयहरू राखेँ।
3.5 घन्टा भयो।
समग्रमा भन्नुपर्दा दाजु अलिक दुःख पनि लाग्यो होइन दाजु, आज हामी के अरे मुहानमा पुग्दा
साह्रै दुःख लाग्यो नि।
त्यत्रो लाहुरेहरूले खाइ नखाई होइन, त्यस्तो अवस्था भेटियो।
हजुर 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 हो, सञ्चालनमा छैन नि।
सञ्चालनमा आउनुपर्छ भन्ने कुरा सञ्चालनमा रहेनछ है।
3 करोड 39 लाख अब ब्रिटिस होइन ले सहयोग गरेकै हो होइन, ब्रिटिसको एउटा संस्थाले। तर सघायो भनेर भन्ने मात्रै छ, तर स्थानीय यहाँको सम्बन्धित निकायले संरक्षण गरिराखेको छैन क्या, त्यो नै दुःख लाग्दो कुरा हो।
हो है। हस्, धन्यवाद हाम्रो सुवर्ण दाजु, आज निकै हिँड्नुभयो, पहिलोपटकको अनुभव होइन दाजु?
4 घन्टामा यहाँ आइपुग्यो भनौँ न। यहाँ कहीँ सबै अब भिजेको छ, भिजेको छ, त्यस्तो छ।
पसिनै निस्केको छैन, भिजेको मात्रै हो है। ल हस्, रान्दा मामा हुन्छ।
हजुर हजुर, मन चाहिँ मलाई साह्रै दुःख लाग्यो।
मामा कस्तो पाउनुभयो मुहान चाहिँ? दुःख लाग्यो
पहिला अब हामीले त्यहाँ बलुवा कति के फ्याँकेको पहिला जस्तोको उस्तै फेरि भइराखेको छ, साह्रै दुःख लाग्यो।
है?
त्यत्रो गरेर जनताको लागि गरेको भएन।
है,
यो त हेर्नुपर्ने, यसो डेली महिनामा नभए पनि 2-3 महिनामा एकखेप त यसो हेर्नुपर्ने।
हेर्नु पर्छ।
अब त्यस्तै छ।
हस् हस्। बाजे कस्तो लाग्यो आज मुहान चाहिँ तपाईँलाई?
आजको मुहानको हाम्रो अनुगमनमा चाहिँ यो 1 नम्बर ट्याङ्की चाहिँ पहिलाको जस्तो रहेनछ, खतम रहेछ।
दुईमा फोहोर भेटियो।
पहिला अरू त साधारण ठिकै छ होइन तल, तर 1 नम्बर चाहिँ तपाईँको त्यो उतापट्टि बाला थुप्रेको थियो नि,
39 को त खतरनाक ठाउँमा बसेको छ अरे।
हजुर।
त्यो पहिला हामीले फालेर त्यहाँ झन्डै 2-3 फिट गहिरो छ, त्यहाँबाट पानी यसरी आउने हो।
ए
त्यो हामीले पहिलाको अनुगमन टिमले चाहिँ पुरा फाल्थ्यौँ, अब अहिले चाहिँ छैन रहेछ, लापरवाही।
है
पानी त ठुलो रहेछ अब होइन, गर्दाखेरि अब
है, यसलाई चाहिँ सञ्चालनमा ल्याउनु पर्यो, सरसफाइ गर्नु पर्यो, अनुगमन हुनु पर्यो।
हुनु पर्यो, पानी शाखाबाट चाहिँ आउनु पर्यो।
हस् हस् बाजे, हस् धन्यवाद। दर्शक महानुभाव, आज हाम्रो मामाहरू, दाजुहरू, बाजेहरूसँग चाहिँ यसरी आएँ म र स्पेसल्ली चाहिँ आँपगाछी निस्क्यौँ हामी। लगभग लगभग तलबाट हिँडे कति घन्टा भयो सुवर्ण दाजु?
3.5 घन्टा।
3.5 घन्टा ठ्याक्कै हामी यहाँ हिँडेर आइपुगेको छौँ। र खानेपानीको मुहानको अवस्था तपाईँले देखिहाल्नुभयो, जर्जर अवस्था छ। त्यो अवस्था संरक्षण नहुँदाखेरि लाहुरे मामाहरू रिसाउन स्वाभाविक हो। र यो सँगै आज हामीलाई लामो भयो भिडियो, अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।